Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
संसद नियमावली अनुसार आइतबार पहिलो पटक प्रधानमन्त्री र सांसदहरुबीच प्रश्नोत्तर कार्यक्रम सुरु हुनुपर्थ्यो। तर प्रधानमन्त्री केपी शर्मा ओली स्वयं सदनमा अनुपस्थित भएपछि सरकारलाई संसदप्रति उत्तरदायी बनाउने नियमावलीको व्यवस्था पहिलो गाँसमै ढुंगा सरह हुन पुग्यो।
महिनाको पहिलो र तेस्रो साता संसदको पहिलो बैठकमा सांसदहरूले प्रधानमन्त्रीसँग प्रश्न सोध्न पाउने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा छ। तर असारको पहिलो साता परेको आइतबारको बैठकमा प्रधानमन्त्री ओलीले सांसदका प्रश्नको जवाफ दिन उचित ठानेनन्। प्रधानमन्त्री सदनमा उपस्थित भएनन्, जबकि सरकारलाई संसदप्रति उत्तरदायी बनाउन प्रधानमन्त्रीसँगै सांसदहरूले प्रश्न गर्न पाउने व्यवस्था गरिएको हो।
प्रधानमन्त्री, मन्त्रीहरू र सिङ्गो सरकार संसदप्रति उत्तरदायी छैन र संसदप्रति उत्तरदायी नहुनु भनेको जनताप्रति उत्तरदायी छैन। जनताको सार्वभौम अधिकार प्राप्त संस्था भनेकै संसद हो र प्रधानमन्त्री र मन्त्री सरकारलाई संसदप्रति जवाबदेही बनाउने किसिमले हामीले नियमावली बनायौँ, तर नियमावलीको पनि पालना भइरहेको अवस्था छैन।
प्रधानमन्त्री सदनमा उपस्थित त भएनन् नै, आइतबार बजेटमाथि छलफल भइरहँदा मन्त्रीहरूका कुर्सी पनि खाली थिए। यही भएर सभामुखले केही क्षणका लागि सदन नै स्थगित गर्नु पर्यो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सहरी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको बजेटमाथि बैठकमा छलफलको कार्यक्रम थियो। 24 मन्त्रीमध्ये स्वास्थ्य राज्यमन्त्री पद्म अर्याल मात्रै सदनमा उपस्थित थिइन्।
यो सरकार चाहिँ संसद र जनताप्रति जिम्मेवार छैन र यो सरकार आफ्नो 3/4 बहुमत भनेर त्यही अनुसार हिँड्न खोजेको देखिन्छ। यसले लोकतन्त्र र प्रजातन्त्रलाई बलियो बनाउँदैन। यो पञ्चायतकै पुनर्स्थापनाको सङ्केत हो यो।
संसदीय व्यवस्थामा सरकार संसदप्रति उत्तरदायी हुनैपर्छ, तर प्रधानमन्त्रीले सांसदका प्रश्नको प्रत्यक्ष जवाफ दिनुपर्ने दिनमै सदनमा मन्त्रीहरूलाई समेत खोज्नुपर्ने अवस्था आउनु शोभनीय होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सञ्जीव बगाले, काठमाडौँ।